क्वेसन यस्तो खालको छ, if fifth term of an AP is 19 and the eighth term is 31 छ भने which term is 67 छ। अब फर्स्ट अफ अल भनेको हामी सोलुसन लेखेर सुरु गर्छौँ। अब यसमा बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि जस्तो हामीलाई एउटा यसमा चाहिँ फिफ्थ टर्म दिएको छ अनि त्यसै गरी हामीलाई एथ टर्म दिएको छ। अनि यो दुईटा दिँदाखेरि हामीले भनेको अब जस्तो 67 चाहिँ कुन चाहिँ टर्म हो भन्ने कुरा चाहिँ हामीले निकाल्नुपर्ने हुन्छ। सो अब हामीले भनेको जस्तो यो दुईटा फिफ्थ टर्म र हामीले एथ टर्म युज गरेर चाहिँ हामीले फर्स्ट टर्म कुन रहेछ अनि त्यसै गरी कमन डिफरेन्स चाहिँ कुन रहेछ भन्ने कुरा चाहिँ फर्स्ट अफ अल हामी चाहिँ फाइन्ड आउट गर्छौँ। सो अब हामीलाई के थाहा छ त भन्दाखेरि जस्तो यसमा फर्स्ट भनेको म हियर लेखेर सुरु गर्छु। फिफ्थ टर्म इक्वल टु 19 छ, त्यसै गरी एथ टर्म इक्वल टु 31 छ। अब त्यस पछाडि भनेको जस्तो हामीलाई के थाहा छ भन्दाखेरि nth term भनेको Tn equal to a plus n minus 1 d भन्ने हामीलाई थाहा छ। Nth टर्मको फर्मुला यति हामीलाई थाहा छ। अब त्यसैले हामी के गर्छौँ भन्दाखेरि फर यो फिफ्थ टर्मको हामी फर्स्ट हेर्छौँ। फर्स्ट फिफ्थ टर्म भनेको जस्तो टी एनको ठाउँमा 5 हुन्छ। अब a plus n minus 1 भनेको 5 माइनस 1 डी हुन्छ। त्यसै गरी अर टी फाइभ भनेको के छ त भन्दाखेरि तपाईँले यहाँ देख्न सक्नुहुन्छ भनेको टी फाइभ भनेको फिफ्थ टर्म हो, यो भनेको 19 भइहाल्यो। ए प्लस 4 माइनस 1 भनेको 4 डी हुन्छ, अथवा यसलाई यसरी लेखौँ a plus 4 d equal to 19, यो एउटा इक्वेसन भयो। अब त्यसै गरी भनेको हामीले फिफ्थ टर्मबाट यसरी हामीले एउटा इक्वेसन निकालिसकेपछि अब हामीले भनेको अब यो एथ टर्मबाट पनि एउटा अर्को इक्वेसन चाहिँ निकाल्नु पर्यो। सो अब यही तरिकाले चाहिँ हामी सुरु गर्छौँ फर एथ टर्म। अब यसरी एथ टर्मको लागि के गर्ने भन्दाखेरि T eight equal to a plus n minus 1 भनेको 8 माइनस 1 डी हुन्छ। अब एथ टर्म भनेको के हो त भन्दाखेरि यहाँ तपाईँ देख्न सक्नुहुन्छ 31 equal to a plus 8 minus 1 भनेको 7 डी हुन्छ, अथवा यसलाई 8 plus 7 d equal to 31, यो सेकेन्ड इक्वेसन हुन्छ। अब यसरी जस्तो हामीलाई यसरी दुईवटा इक्वेसन भइसकेपछि अब यसबाट हाम्रो फर्स्ट काम भनेको ए र डीको भ्यालु चाहिँ निकाल्नु पर्यो। जस्तो यो जुन सिरिज, जस्तो यो जुन एपी छ, यो एपी भनेको तपाईँलाई थाहा छँदैछ अर्थमेटिक प्रोग्रेसन हो। यसको हामीले फर्स्ट अफ अल भनेको चाहिँ फर्स्ट टर्म के रहेछ अनि त्यसरी कमन डिफरेन्स के रहेछ भन्ने कुरा चाहिँ थाहा पाउनु पर्ने हुन्छ। सो अब एडी निकाल्नको लागि हामी के गर्छौँ भन्दाखेरि यो इक्वेसन 1 र 2 हेर्छौँ। अब यो के गर्दाखेरि चाहिँ हामीलाई सजिलो हुन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। सो त्यसैले अब के गर्छौँ भन्दाखेरि जस्तो यो इक्वेसनबाट हामीले यो इक्वेसन घटाइदियो भने के हुन्छ भन्दाखेरि now subtracting equation. अब यो भनेको यहाँबाट 1बाट यो 2 घटाए पनि हुन्छ अथवा 2बाट 1 घटाए पनि हुन्छ। तर अलि सजिलो लागि तपाईँ के गर्नुहोस् भन्दाखेरि जस्तो हामीले यो 1बाट 2 घटाए पनि 2बाट 1 घटाए पनि यहाँ पहिले इलिमिनेट गर्ने भनेको हामीले ए हो। एलाई तपाईँले यहाँ ए देख्न सक्नुहुन्छ, यहाँ पनि ए देख्न सक्नुहुन्छ, त्यो भनेको ए माइनस ए हुन्छ। अब यताबाट गरे पनि योबाट घटाए पनि यो 2बाट 1 घटाए पनि ए माइनस ए हुने हो, यो 1बाट यो 2 घटाए पनि ए माइनस ए हुने हो। तर अलिकति सजिलोको लागि भनेको चाहिँ यो डीको केसलाई पनि 7d र यो 4d को केसलाई पनि हेर्दाखेरि अब हामीले के गर्दा चाहिँ राम्रो हुन्छ भन्दाखेरि यो इक्वेसन 2बाट चाहिँ सब्ट्र्याक्टिङ इक्वेसन यो 2बाट चाहिँ 1 घटाए भने चाहिँ अलिकति सजिलो हुन्छ। So subtracting equation 1 from equation 2 भनेर यसरी लेख्छु। अब यति लेखिसकेपछि अब हामी के लेख्न सक्छौँ भन्दाखेरि a plus 7d equal to 31, त्यसै गरी a plus 4d equal to 19 हुन्छ। माइनस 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 गर्नुहोस्। अब यो ए ए क्यान्सल हुन्छ। अब यो भनेको 4dबाट 7d बाट 4d घटाउँदाखेरि 3d हुन्छ। अब यो 31बाट 19 घटाउँदाखेरि कति हुन्छ भन्दाखेरि सायद 12 हुन्छ या 12 हुन्छ। अब यो d भनेको के हुने भयो भन्दाखेरि 12 बाई 3 हुने भयो, इक्वल टु 4 हुने भयो। अब यो d को भ्यालु जुन 4 आएको छ अर d equal to 4 आएको छ। अब यो d को भ्यालुलाई चाहिँ हामीले 1मा राखे पनि, यो 1मा राखे पनि अथवा यो 2मा राखे पनि एउटै हुन्छ, केही फरक पर्दैन। त्यसैले म कहाँ राख्छु भन्दाखेरि अब जहाँ राखे पनि हुँदाखेरि putting the value of d in equation 1 मा नै राख्छु म। अब इक्वेसन 1 मा के छ त भन्दाखेरि a plus 4d equal to 19 छ। अब अर लेख्छु a plus 4 into d भनेको 4 छ, 19 भइहाल्यो। A equal to यो भनेको 4 इन्टु 4 भनेको 16 भइहाल्यो, 19। A equal to 19 minus 16 equal to 3 हुन्छ। अब a को भ्यालु कति रहेछ त भन्दाखेरि 3 रहेछ अनि d को भ्यालु भनेको 4 रहेछ। अब हामीलाई सोधेको कुरा के छ त भन्दाखेरि जस्तो which term is 67 भनेको छ। अब जस्तै 67 टर्म चाहिँ कुन हो भन्ने कुरा चाहिँ हामीलाई दिएको छैन। त्यसैले अब हामीले चाहिँ एउटा एज्युम के गर्नु पर्यो भन्दाखेरि यो 67 टर्म चाहिँ एउटा यन टर्म हो भनेर चाहिँ हामीले एज्युम गर्नु पर्यो। त्यसैले हामी के गर्छौँ भन्दाखेरि let us assume nth term equal to 67 भनेर हामी एज्युम गर्छौँ। अब जस्तै हाम्रो यन टर्म भनेको 67 हुँदाखेरि अब यन टर्म भनेको के हो त भन्ने कुरा चाहिँ हामीलाई थाहा छ। त्यसैले अब हामी के लेख्न सक्छौँ भन्दाखेरि अब यन टर्मको ठाउँमा चाहिँ हामी के लेख्छौँ, जस्तो योभन्दा अगाडि तपाईँले लेखिसक्नु भएको छ, जस्तो यहाँ तपाईँले देख्न सक्नुहुन्छ यन टर्म भनेको चाहिँ के हो त, यो फर्मुला के हो त, यो फर्मुला चाहिँ तपाईँले जानिराख्नुपर्छ। सो योभन्दा अगाडिको भिडियोहरूमा पनि मैले यो फर्मुलाको बारेमा चाहिँ यो फर्मुला युज गरेर चाहिँ धेरै न्युमेरिकलहरू चाहिँ गराइसकेको छ। सो अब यही कुरा चाहिँ हामीले यसमा पनि युज गर्ने हो। जस्तो यन टर्म भन्न साथ के हो त भन्दाखेरि a plus n minus 1 d equal to 67। अब ए र डी को भ्यालु भनेको चाहिँ हामीले योभन्दा अगाडि निकालेको भ्यालुहरू राख्ने, डी को ठाउँमा हामी 4 राख्छौँ, त्यसै गरी ए को ठाउँमा 3 राख्छौँ। अर लेखेर ए को ठाउँमा 3, यन माइनस यन भनेको त हामीले पत्ता लगाउनु पर्ने नै हो, डी भनेको 4, 67 हुन्छ। Or 3 plus 4n minus 4 equal to 67 हुन्छ। अब 4n, अब यो 3 माइनस 4 भनेको माइनस 1 हुन्छ, 67 हुन्छ। 4n equal to यो 1लाई चाहिँ सरी 4n equal to यो माइनस 1लाई चाहिँ हामी यतातिर लाँदाखेरि प्लस हुन्छ। त्यसै गरी अर 4n को ठाउँमा 4n, यो भनेको 68 भइहाल्यो, n भनेको 68 बाई 4, यो भनेको कति हुन्छ भन्दाखेरि 17 हुन्छ। तपाईँले क्यालकुलेटर युज गर्न सक्नुहुन्छ। सो अब यो के रहेछ त भन्दाखेरि जस्तो हामीले यन भनेको यन टर्म भनेको के रे कति थियो भन्दाखेरि 67 भनेर चाहिँ हामीले एज्युम गरेको थियो। जस्तो हामीलाई सोधिएको क्वेसन पनि के छ त भन्दाखेरि यो 67 चाहिँ कुन चाहिँ टर्म हो भनेको छ।
अब हामीले एज्युम गरेर गर्दाखेरि यो चाहिँ यन टर्म हो भनेर चाहिँ हामीले एज्युम गरेका थियौँ। अब हाम्रो यनको भ्यालु कति आयो त भन्दाखेरि 17 आयो। अब 17 आइसकेपछि हामी के भन्न सक्छौँ भन्दाखेरि hence 67 is the 17th term भनेर हामी लेख्न सक्छौँ। सो यसरी हामीलाई यो नै एन्सर हो। सो यो तरिकाको क्वेसन पनि कहिलेकाहीँ तपाईँलाई सोध्न सक्छ, अलि लङ क्वेसन टाइपकोमा चाहिँ यस्तो क्वेसन पनि सोध्न सक्छ। किन भन्दाखेरि हामीले यो पहिला दुईवटा यो फिफ्थ टर्म र यो एट टर्मबाट चाहिँ हामीले जुन ए र डीको भ्यालु अथवा फर्स्ट टर्म र कमन डिफरेन्सको भ्यालु निकालेर चाहिँ हामीले फेरि फर्मुला लगाएर चाहिँ यो कुन चाहिँ टर्म हो भनेर हामीले यो देखाउनको लागि फेरि हामीले अर्को फेरि फर्मुला युज गरेर यहाँ निकाल्नु पर्ने भएको हुनाले यो चाहिँ अलिकति टाइम लाग्ने भएको हुनाले यो लङ क्वेसनमा चाहिँ सोधिन सक्छ। सो मुख्यतः भनेको यो स्टेप नै तपाईँले फलो गर्नुहोस् र मेनली सम्झिनु पर्ने भनेको यो फर्मुला जुन यन टर्मको फर्मुला छ, यो फर्मुला चाहिँ तपाईँले सम्झिनुपर्छ। मैले योभन्दा अगाडि पनि तपाईँलाई बारम्बार भनेको छु कि त्यो इम्पोर्टेन्ट फर्मुला भनेर। Thank you.